हामी नारायणहिटी मात्र होइन, उसमा राजा ज्ञानेन्द्रलाई ल्याएर श्रीपेच पनि लगाइदिन्छौँ, 21 गते नै पनि लगाइदिन्छौँ। हामी त्यो प्रयास गर्छौँ, गोली खानु परे पनि हामी त्यो प्रयास चाहिँ गर्छौँ हामी। त्यो राजालाई ल्याएर नारायणहिटी जाने मात्रै कुरा होइन, लाखौँ जनता मिल्यो भने यो प्रधानमन्त्री राष्ट्रपतिदेखि ल्याएर यो जुन जुन दलालहरू यस्तो भ्रष्टाचारीहरूलाई पनि त्यही दिन पनि ठेगान लाउन सकिने जनताको पावर हुन्छ। नहिँला आदेश दिने होला होइन। यो झोले खोलेहरू भन्ने छन् नि एक थरी। अब राजतन्त्र आएपछि यिनीहरू सिधै पार्टीको बास हुनेवाला छ, बुझ्नु भएन? त्यो अथवा जेलको बास हुनेवाला छ। त्यस्ता मान्छेहरूले भड्काइरहेछ।
साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य प्रेम बैदारजी हुनुहुन्छ। उहाँ विशेष त काभ्रे जिल्लामा चाहिँ एकदमै सक्रिय रूपमा राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा बोकेर अगाडि बढिरहनु भएको छ र अरू सामाजिक काममा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। अहिले पछिल्लो समय राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि देशव्यापी रूपमा सडक सङ्घर्षका कार्यक्रमहरू भइरहेका छन्, शक्ति प्रदर्शनका कार्यक्रम, विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन् र यो बिचमा चाहिँ राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना कसरी सम्भव छ त भनेर धेरै प्रश्न उठाइरहेको अहिलेको अवस्था छ। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूले कार्यक्रम गरिरहनु भएको छ, समय समयमा जिल्ला जिल्लामा पनि गरिरहनु भएको छ, केन्द्रमा पनि कार्यक्रम गरिरहनु भएको छ, तर यो कार्यक्रमले मात्रै राष्ट्र संस्था पुनर्स्थापना त नहुने रहेछ नि।
यो कार्यक्रम भनेको यो जनतालाई एजेन्डा, यो कार्यक्रम गर्ने त्यही एजेन्डाको लागि अब जनतालाई जागरण फैलाउनको लागि यस्तो कार्यक्रमहरू गरिरहनु परेको हो,
जुन एजेन्डा बोकिरहनु भएको छ तपाईँहरूले, कार्यक्रम गरिरहनु भएको छ जागरणको लागि।
गरिरहनु परेको जागरणको लागि।
21 गते के छ विशेष तपाईँहरूको कार्यक्रम?
21 गते यो साई युवा शक्ति को वार्षिक 10औं वार्षिक उत्सव, 10 वर्ष पुगेको उपलक्ष्यमा वार्षिक उत्सव मनाउने कार्यक्रम हो। यसमा चाहिँ अब यही कार्यक्रमलाई तपाईँले यो कतिवटा राजावादी सङ्गठनहरू भन्नुभयो नि, यिनीहरू सबैलाई एकजुट गर्न भएन गरेन के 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 भन्ने उ छ
तपाईँहरू एकजुट हुनै सक्नु भएको छैन।
होइन। एकजुट सुन्नुहोस् न, म भन्दैछु, त्यही एकजुट गर्नको लागि नै हामीले आह्वान गर्छौँ त्यो दिन। अध्यक्षज्यूले, केन्द्रीय अध्यक्षज्यूले सबै सम्भव भएसम्मको संस्थाहरूलाई खबर गर्नुभएको छ, निमन्त्रणा पठाउनु भएको छ। त्यो दिन सम्भव भएसम्म हामीले त्यहाँबाट एकीकरणको ऊ दिन्छौँ। अनि अर्को कुरा, यो एकीकरण भन्दा पनि यो एकीकरण भए त राम्रै हो होइन, नत्र यो दसथरीको ऊ भएको ठाउँमा एकीकरण नहुँदाखेरि पनि ठुलो आपत्तिको कुरा हुँदैन। जतिवटा सङ्गठन बढी भयो भने त्यो 416वटाले 5-5 10-10जना मान्छे ल्यायो भने 500-700 5000 मान्छे हुन्छ होइन। यो राम्रै कुरा हो। त्यसको लागि एकीकरण भन्दाखेरि पनि यो जतिवटा सङ्गठनहरू छ सबैले आफ्नो आफ्नो बल प्रयोग गरेर जनतालाई बुझाएर सडकमा उतारेर राज संस्था पुनर्स्थापनाको लागि पहल गर्न हुन चाहिँ
अब राष्ट्र संस्था पुनर्स्थापना कसरी सम्भव छ?
त्यही त्यो अब जनताले चाहेपछि सम्भव हुन्छ नि। अब जुन दिन यहाँ लाखौँको जनता हामी बारम्बार वर्षौँदेखि आह्वान गर्दै आइरहेछौँ, जुन दिन त्यो दिँदैन बुझ्यो, जनताहरूलाई भोग्न पुगेकै छैन, दुःख पाउन पुगेकै छैन।
तर जनताले त साथ दिएन नि तपाईँहरूलाई।
अब त्यो इराक सोमालिया जस्तो भएपछि मात्रै बुद्धि आउने हो कि नेपालीको होइन, त्यो नहोस् भनेर हामी दिनरात यही विषयमा लागिरहेछौँ।
कहाँ कहाँ पुग्नुभयो तपाईँहरू, के के गर्नुभयो? हजुर,
हामी कहीँ पनि पुगेका छैनौँ, हामी यहीँ छौँ होइन, नेपालीहरूसँगै छौँ हामी। हामीले के चाहिँ गऱ्यौँ भन्नु होला भनेदेखि यो संसारको दलालहरू मिलेर, विदेशी दलालहरू मिलेर नेपालको अब भटुवाहरू भन्छु म यिनीहरूलाई, अर्काको कुरा सुनेर आफ्नो अर्काको घर, आफ्नो घर छोडेर अर्काको कुरा सुन्ने भटुवाहरू नै हो यिनीहरू होइन। यिनीहरूले यो हाम्रो हिन्दू धर्म राज संस्था जुन जनतालाई झुक्याएर, राजालाई पनि झुक्याएर नै सबैलाई झुक्याएर यो जुन लागू गरिरहेछन्, यिनीहरूले लागू गर्न सकेका छैन, लागू गणतन्त्र भन्दैछन् नि। यसको विरुद्धमा चाहिँ हामीले लाखौँ जनताहरू अब एकमुष्ट एकजुट हुन नसके पनि नेपालभरि अथवा संसारभरि नै राजतन्त्र चाहिन्छ, हिन्दू राज्य चाहिन्छ, देश बचाउने हो भने, सुख पाउने हो भने त्यो जागरण चाहिँ हामीले व्यापक फैलाइसकेका छौँ यो 10 वर्षको अवधिमा।
जनताहरू के भन्छन्?
जनताहरूभित्र त सबै भन्छन् हो राजा चाहिन्छ, भन्छन्। तर यो
तर तपाईँहरूले साथ दिनलाई सडकमा त कहिले पनि उपस्थित भइदिएनन् जनताहरू।
भइदिएन। त्यसको कारण यस्तो छ नि त, अब यो गणतन्त्रवादीहरूले हरेक दलहरूको सदस्य बनाएर अब त्यो दलहरूको मात्रै होइन, विदेशीहरूको सुद्धा रको कसको सदस्य बनाएको छ भन्छन् होइन। अब त्यो सबैलाई जुठो परेको छ क्या यिनीहरूको, कोही न कोही कहीँ अड्काएको छ, कसैलाई के को सदस्य दिइरहेछ। अब यो राजाबारी सङ्गठनमा आउने मान्छेहरू पनि अब एकचोटि आमसभामा जुलुसमा सहभागी भएको मान्छे अर्को पल्टमा त्यो मान्छे हराउँछ। त्यो कारण चाहिँ उनीहरूले तर्साउने, किन्ने, धम्क्याउने यो कारणले गर्दाखेरि जनताहरूलाई
त्यस्तो तर्साएको धम्काएको घटना छ तपाईँहरू माझमा?
डाइरेक्ट त्यसरी आएको छैन।
तपाईँलाई आएको छैन, अरूलाई आएको छ।
हामीलाई थाहा छ यसरी चाहिँ त्यो मान्छे ब्याक भयो भन्ने कुरा, फलानुले कुन चाहिँ दलले छ, यही सानातिना अब कार्यकर्ताहरू यो यिनीहरू यो ठुलो नेताहरूले त यस्तो काम गरेर हिँड्न हिँड्ला, आदेश दिने होला होइन।
कसले धम्काउँदो रहेछ, कसरी धम्काउँदो रहेछन्?
यो झोले खोलेहरू भन्ने छन् नि एक थरी। अब राजतन्त्र आएपछि यिनीहरू सिधै पार्टीको बास हुनेवाला छ, बुझ्नु भएन, त्यो अथवा जेलको बास हुनेवाला छ। त्यस्ता मान्छेहरूले भड्काइरहेछ राजतन्त्र आउन नदिनको लागि,
तपाईँहरूको अभियानमा संलग्न हुनै दिँदैन।
हुन दिँदैनन् उनीहरूले, दिँदैनन्। हामी त प्रयास गरिरहन्छौँ नि, हामी प्रयास गरिरहन्छौँ। तपाईँले देखिराख्नु भएको छ, दिनदिनै बढिरहेछ। अब पहिला तपाईँ काभ्रेमा आउँदाखेरि तपाईँले सङ्गठन राजाबारी भन्ने साई युवा शक्ति एउटा देख्नु भएको थियो होइन, त्योभन्दा अगाडि कहीँ केही पनि थिएन। अब अहिले नै काभ्रेमा 9-10 वटा सङ्गठन भइसक्यो। अब नआएको भन्न मिल्छ र? 10-10 जना भए पनि 100 जना त त्यहाँ सक्रिय सदस्यहरू भइसकेको छ होइन हजुर। त्यो हुनाले भन्न मिल्दैन। जनताहरूलाई बिस्तार बुझ्दैछन्, जनताले बाटो खोज्दैछन्। अब यो राजाबारीहरूको पनि सङ्गठनमा कुन चाहिँमा जाने भन्ने भयो, कुन चाहिँ ठिक, कुन चाहिँ राजाबारी हो, कुन चाहिँ फेरि त्यही दलालको बारी हो, यो नै जनताले छुट्याउन सकेको छैन। त्यही भएर पनि अलि अलमल भइरहेछ। तर एक दिन ढिलो चाँडो बुझेर एकजुट नभए पनि बाटोमा आउँछन् भन्ने चाहिँ हामीले पूर्ण विश्वास लिएर बसेका छौँ। राजतन्त्र स्थापना हुन्छ यो देशमा
राजतन्त्र स्थापना हुनेमा ढुक्क हुनुहुन्छ।
हजुर, एकदम 100मा 100 नै।
राजतन्त्र
त्यो स्थापना भएन भने हामी नेपाली पनि हुन्नौँ, यो देश यो जग्गा त कहीँ पनि नजाला। अब यो हामी यो नेपालीहरूले दुःख पाएर, अति नै दुःख पाएर बस्नुपर्ने हुन्छ आएन भने।
त्यस्तो अवस्था आउँछ।
अब त्यस्तो अवस्था हुन्छ
त्यसकै लागि भनेर तपाईँहरू राज संस्था पुनर्स्थापना हुनु पर्यो, हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो भनेर हिँडिरहनु भएको छ होइन।
हजुर।
त्यहाँ धेरै चुनौती छन्। तपाईँहरू त सजिलै भनिदिइरहनु भएको छ, भाषण गरिदिइरहनु भएको छ, चैतभित्र राज संस्था आउँछ अरे, 77 सालभित्र राज संस्था आउँछ अरे, 78 सालभित्र राज संस्था आउँछ अरे, यसरी भाषण गरेर जनतालाई झन् भ्रम छरिदिइरहनु भएको छ।
होइन, हामीले त्यसो भनेको छैनौँ, भन्नेले भन्यो होला होइन। हामीले चाहिँ जनतालाई आह्वान गरेको हो। अब पर्सि 21 गते पनि जनतालाई आह्वान गरिरहेछौँ, तपाईँहरू आउनुहोस्। हामी अब यो थोरै 500-700 हजार त हामी हुन्छौँ नै होइन, जहिले पनि हुन्छौँ। तर त्यसमा तपाईँहरू यो सबै मिलेर अब यो कतिवटा राजाबारी हिन्दूबारी सङ्गठनहरू पनि आइदिनुहोस्। त्यसमा 50-60 हजार 1 लाखजनाको सहभागिता भयो भने हामी नारायणहिटी मात्र होइन, उसमा राजा ज्ञानेन्द्रलाई ल्याएर श्रीपेच पनि लगाइदिन्छौँ। 21 गते नै पनि लगाइदिन्छौँ हामी। त्यो प्रयास गर्छौँ, गोली खानु परे पनि हामी त्यो प्रयास चाहिँ गर्छौँ हामी
जस्तो पर्सिको कार्यक्रममा मार्च पास गर्दै हुनुहुन्छ तपाईँहरू, नारायणहिटी जाँदै हुनुहुन्छ, निषेधित क्षेत्र अगाडि जाँदै हुनुहुन्छ तपाईँहरू, त्यहाँ धरपकड हुन्छ भन्ने पनि थाहा छ तपाईँहरूलाई।
हजुर। हुँदैन त्यस्तो, हामी आतङ्कवादी होइन होइन। त्यहाँ अब अहिले हामी नारायणहिटी फोड्न जान लागे पनि होइन होइन। हामीले जनताको चाहना यस्तो छ भनेर सारा विश्वलाई देखाउनलाई, नेपालीहरूलाई पनि बुझाउनलाई, अनि नेपालका नेताहरूलाई पनि यो नारायणहिटीमा यस्तो जनताको किन यो यस्तो आकर्षण होइन। ठिक छ, हामीलाई त्यहाँ त्यो धरपकड गर्दाखेरि पनि ठुलो कुरो हुँदैन, तर त्यसले पनि हामीलाई जागरण जनतालाई ऊ नै गर्छ भन्ने लाग्छ हामीलाई।
मार्च पास सफल हुन्छ तपाईँहरू।
सफल हुन्छ, हामी गर्छौँ।
के को तयारी भइरहेको छ, कस्तो तयारी भइरहेको छ?
तयारी भनेर हामी जनताको तर्फबाट गर्ने तयारी भने यही त हो नि। अब हामी जम्मा हुन्छौँ, अब बाहिरको मान्छेहरू त आउन सम्भव हुँदैन होइन, यहीँ नजिकका उपत्यका वरिपरिको मान्छेहरू जम्मा हुन्छौँ, जति हुन्छौँ। पहिला पनि हामीले धेरैचोटि गरिसकेका हो नि, त्यो हुनाले हामीलाई अब के हुन्छ कस्तो हुन्छ भन्ने छैन। हामी मार्च पास भने त्यो अब त्यही र्याली त हो नि हजुर होइन। र्याली गर्छौँ, आउँछौँ, आफ्नो कोण सभा गर्छौँ, सिद्ध्याउँछौँ, कोहीसँग झगडा गर्ने होइन। त्यो अहिले नै राजालाई ल्याएर श्रीपेच हामी खोज्न जाने भने पनि होइन होइन। तर होइन भन्दैमा फेरि 21 गते नै यहाँ लाखौँ जनता आयो देखियो भने त्यो नहोला भन्न सकिँदैन। त्यो जनताको शक्ति भने कस्तो भनेदेखि त्यो राजालाई ल्याएर नारायणहिटी जाने मात्रै कुरा होइन, लाखौँ जनता मिल्यो भने यो प्रधानमन्त्री राष्ट्रपतिदेखि ल्याएर यो जुन जुन दलालहरू यस्तो भ्रष्टाचारीहरूलाई पनि त्यही दिन पनि ठेगान लाउन सकिने जनताको पावर हुन्छ। जनता भने त्यो हो।
उपत्यका तपाईँ नेवार समुदायबाट पनि हुनुहुन्छ, नेवार समुदायको संलग्नतामा चाहिँ आन्दोलन प्रत्येक परिवर्तनहरू भयो भन्दाखेरि त्यो नेवार समुदायभित्र पनि त्यो किसिमको छलफल राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि त्यसरी कुनै योजना बनाएर अगाडि बढ्नु भएको?
हजुर हजुर, बढिरहेछौँ, साथीहरूले प्रयास गरिराख्नु भएको छ, भइरहेको पनि छ होइन। अब यो त्यो जताबाट गयो धेरै संस्था, यो दुई चारवटा मात्रै संस्था भएको भए यो एकीकरण भइसक्थ्यो हेर्नुहोस् होइन। अब यो 416वटा भनेपछि हेर्नु न, अर्कोलाई ल्यायो अर्को फुर्किन्छ, अर्को ल्यायो अर्को फुर्किन्छ होइन। त्यो हुनाले गाह्रो भएर सबैलाई नेतै बन्नुपर्ने रहेछ। अब हामी हाम्रो यो साई युवा शक्तिको भन्दा कुरा गर्नुहुन्छ भने हामी कुनै पनि यहाँ नेता होइनौँ, अब सबै कार्यकर्ता नै हौँ होइन। सङ्गठन यो हाम्रो यो अहिले राजनीतिक पार्टी पनि होइन, एउटा अभियान। यो देशलाई हामीलाई त के छ र, हामीलाई त अहिले सिद्धिसकेको छ भनौँ न एक हिसाबले। हामीलाई केही चाहिने पनि छैन, हामीलाई नपुग पनि केही पनि छैन, कसैले केही दिनु लिनु पनि पर्दैन। यो सरकारसँग पनि अहिले 2-3 वर्ष भयो होइन, यिनीहरू सरकारबाट नै बाइकट छौँ हामी होइन। यिनीहरूको सुविधा त हामी दिँदैनन् पनि, हामी यिनीहरूले दिए पनि लिँदैनौँ पनि होइन। त्यो हुनाले हामी त अब के सोध्नुभएको मैले यो काटिदिनुहोस् न। अब यो नेवार समुदायको चाहिँ कुरा गर्नु हुँदाखेरि हाम्रा नेवार समुदाय यो काठमाडौँ, भक्तपुर, ललितपुर त भइहाल्यो, लगायत वरिपरि पनि छन् होइन। अस्ति पाटनमा पनि एउटा नेवार समुदायले कार्यक्रम गर्यो। यसको लागि हामी पहल गर्दैछौँ। अब हामीले नेवार मात्रै भनेका छैनौँ क्या, त्यो हुनाले सम्पूर्ण 3 करोड नेपाली भनेका छौँ। यो अब यो नेवारलाई मात्रै हामीले त्यो विशेष ध्यान नदिकन सबै 3 करोड नेपालीलाई नै आह्वान गरिरहेका छौँ, एकजुट हौँ राज संस्था लिएर।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
म त्यही भन्छु, 21 गते तपाईँहरू सारा नेपालीहरूले राज संस्था र हिन्दू धर्म देशलाई चाहिन्छ भनेदेखि रत्न पार्क आइदिनु होला।